हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मले बक्स अफिसमा आजबाट 26 दिन पार गरिसकेको छ। आज 26औं दिन यो फिल्मको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आज 26औं दिन यो फिल्मले बक्स अफिसमा कतिको कमाइ गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गौँथली यही साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 130 देखि 150 वटा जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले नेपाल अधिराज्यभरि लगभग त 250 भन्दा बढी सोजहरू पाइरहेको छ। साथीहरू, गौँथली फिल्म सामाजिक कथावस्तुमा आधारित छ। यो फिल्मलाई पब्लिकहरूबाट बब्बालको रेस्पोन्स मात्रै मिलेको छैन, बक्स अफिसमा बम्पर सुनामी कलेक्सन पनि गरिरहेको छ। यो फिल्मले पुरानो बक्स अफिसका सबै रेकर्डहरूलाई तोड्दै अगाडि बढिरहेको छ र एउटा नयाँ रेकर्ड सेट गर्ने तयारीमा रहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले नेपाली चलचित्र क्षेत्रको इतिहासकै थर्ड हाइएस्ट ग्रसिङ 12 गाउँको लाइफ टाइम कलेक्सन 19 करोड 93 लाखलाई बिट गरिसकेको छ र यो फिल्मले हिजो 25 दिनसम्ममै 20 करोड लगभग त 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै थर्ड हाइएस्ट ग्रसिङ फिल्म बनिसकेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 26 दिन पार गरिसकेको छ। आज मङ्गलबार डिल डे थियो। डिल डेमा यो फिल्मले फेरि एकचोटि बक्स अफिसमा सुनामी नै ल्याएको छ भन्दा फरक नपर्ला। दाङको भिएफएक्स हलमा यो फिल्मलाई 9वटा सोज दिएको थियो। 9वटामा 9वटै सोज हाउसफुल भयो भने नेपालगञ्जको सिने रोयलमा पनि लगभग 8-9वटा सो पाएको थियो। 8-9वटै सोज हाउसफुल भएको थियो। उता बुटोलको डिम्याक्स, आइएनआईदेखि लिएर पोखराको मिड टाउन, ट्रेड मल, काठमाडौँको एफक्युबदेखि लिएर अरू धेरै हलहरू यो फिल्मले आजको दिन हाउसफुल गरेको छ। बिहानदेखि बेलुकासम्मकै सोजहरू ती हलहरूमा हाउसफुल भएको छ र डिल डे नभएको हलमा पनि यो फिल्मको अकुपेन्सी निकै राम्रो देखिएको छ। यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा लगभग त 40% हाराहारीको अकुपेन्सी देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने कहीँ न कहीँ 50देखि 60 प्रतिशतको देखियो भने इभिनिङ सोमा लगभग त 60देखि 70 प्रतिशतको अकुपेन्सी देखिएको थियो र अहिले नाइट सोमा पनि तपाईँहरूलाई जानकारी गरौँ, धेरै हलहरू हाउसफुल छ र यो फिल्मको ओभरअल अकुपेन्सी कहीँ न कहीँ 50देखि 60 प्रतिशतसम्म रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 26औं दिन पनि गौँथली फिल्मले बक्स अफिसमा नर्मली पनि 30देखि 40 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजसम्म यो फिल्मको कमाइ लगभग त 20.5 करोडमाथि पुगिसकेको छ। आजभन्दा बढी सुनामी अब भोलि बुधबारको दिन आउँदैछ, किनभने आजभन्दा बढी हलहरूमा भोलिको दिन डिल डे हुने भएको कारणले गर्दाखेरि ती हलहरूमा भोलिको दिन टिकट नपाउने अवस्था देखिने सम्भावना देखिरहेको छ। किनभने अहिलेदेखि नै हामीले भोलिको यो फिल्मको एडभान्स बुकिङ हेऱ्यौँ भने डिल डे भएको हलहरू अहिलेदेखि नै फास्ट फिलिङ र हाउसफुल हुन थालिसकेको छ। यसै कारणले गर्दाखेरि भोलिको यो फिल्मको कमाइ कहीँ न कहीँ 50 लाखसम्म पुग्ने सम्भावना देखिएको छ र लगभग त 21 करोडको आँकडालाई यो फिल्मले भोलिको दिन पार गर्ने अपेक्षा गरिएको छ। र त्यसपछि नेपाली चलचित्र क्षेत्रको इतिहासकै सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म कबड्डी 4को लाइफ टाइम कलेक्सन 21 करोड 40 लाखलाई बिट गर्नको निम्ति यो फिल्मलाई जम्मा जम्मी 30-40 लाखको आवश्यकता पर्छ, जुन कलेक्सन लगभग त मेरो विचारले यो फिल्मले बढीमा बढी शुक्रबारसम्म तोड्ने सम्भावना देखिरहेको छ। यदि हामीले भनेको जस्तो भयो भने यो फिल्म शुक्रबारसम्ममा नेपाली चलचित्र क्षेत्रको इतिहासकै सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बन्नेछ। त्यसपछि यो फिल्मको टार्गेट भनेको पूर्णबहादुरको सारङ्गी हो, जुन फिल्मले 47 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ, जहाँसम्म लगभग यो फिल्म पुग्दैन। तर यो फिल्मको लाइफ टाइम कलेक्सन मेरो विचारमा कहीँ न कहीँ 30 करोडसम्म पुग्ने सम्भावना भने चाहिँ देखिरहेको छ, किनभने अब आउने हप्ता पनि त्यस्तो खासै ठुलो फिल्महरू रिलिज छैन। त्यसै कारणले गर्दाखेरि अब आउने हप्ता पनि यो फिल्मले बक्स अफिसमा सिङ्गल राज गर्ने सम्भावना देखिरहेको छ। र यतिखेर जुन रफ्तारले यो फिल्मले बक्स अफिसमा कमाइ गरिरहेको छ, त्यसलाई हेर्दाखेरि यो फिल्मले अर्को हप्तासम्ममा कहीँ न कहीँ 24देखि 25 करोडसम्मको कलेक्सन गर्ने सम्भावना पनि देखिरहेको छ। गौँथली फिल्मले लाइफ टाइममा 30 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छै गर्दैन या त्योभन्दा कति मुनि रहने हो, त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र लगतै हामीले तपाईँहरूको माझमा यो फिल्मको अहिले नाइट सोको एडभान्स बुकिङको भिडियो यहाँ राखेका छौँ, त्यसलाई पनि हेरेर साथ दिन सक्नुहुनेछ। हामी गौँथली फिल्मको अहिले नाइट सोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज 26औं दिन कस्तो भइरहेको छ। आज धेरै हलहरूमा डिल डे थियो र अझै धेरै हलहरूमा भोलिको दिन डिल डे छ। देख्न सक्नुहुन्छ तपाईँले 7 बजे एनबी सेन्टरमा 50% माथिको अकुपेन्सी छ र ट्रेड मलमा पनि 8:15को फास्ट फिलिङ छ। देख्न सक्नुहुन्छ तपाईँहरूले 70-80 प्रतिशतको अकुपेन्सी छ। बुटोलमा 8 बजेको सो, ल यहाँ पनि 70% लगभग अकुपेन्सी छ। बिग मुभिजमा अलिअलि बुकिङ भइरहेछ 10-15 प्रतिशतको, त्यहाँ भोलि डिल डे छ है। शुभकामना देख्न सक्नुहुन्छ, यहाँ पनि 20% हाराहारीको अकुपेन्सी छ। 6 बजेको भने 8:30मा पनि बुकिङ भइरहेछ। सिभिल मलमा 6:45को सोमा देख्न सक्नुहुन्छ 20-25 प्रतिशतको अकुपेन्सी छ भने 8:45को पनि सो राखिएको छ। 8:45मा पनि अलिअलि भइरहेछ।
डिम्याक्स 7 बजेको हाउसफुल भइसकेको छ र 7:45, 35को पनि हाउसफुलै छ, देख्न सक्नुहुन्छ, दुई चारवटा मात्रै खाली छ। वान सिनेमाजमा पनि 30% माथिको अकुपेन्सी छ 8:35को, 15को सोमा र कृतिपुर फास्ट फिल्म गइसकेको छ, लगभग 90%को अकुपेन्सी छ 7:30को सो। सेन्ट्रलमा 8:15को सो छ, देख्न सक्नुहुन्छ, यहाँ पनि बुकिङ भइरहेछ। विराट सिने 6 बजेको फास्ट फिल्म गइसकेको छ तर देखाएन। 7 बजेको हेर्ने हो भने यहाँ ल 7 बजेकोमा राम्रो अकुपेन्सी छ, 30-40%को अकुपेन्सी छ। अनि बिएसआर मुभिज पनि 30% माथिको अकुपेन्सी छ 7:30को सोमा। सिजी मल 8 बजेकोमा बुकिङ भइरहेको छ। जलमा 8 बजेको सो यहाँ अलिअलि बुकिङ भइरहेछ। फ्रेन्च सिनेमाज बुटोलमा देख्न सक्नुहुन्छ 8:30मा पनि 15%, लगभग 15-20%को अकुपेन्सी छ। बागेश्वरीमा 6 बजेको सो छ। नेपालगञ्ज देख्न सक्नुहुन्छ 25-30%को अकुपेन्सी छ, 30% माथिको अकुपेन्सी छ र 9:15को सोमा पनि देख्न सक्नुहुन्छ 15-20%को अकुपेन्सी छ। पाथिभरामा 7:30को सो छ, ल दामी छ। 7:30को सोमा देख्न सक्नुहुन्छ तपाईँहरूले झन्डै 50% हाराहारीको अकुपेन्सी छ भने 8:15को सोमा पनि यहाँ के कस्तो छ, यहाँ पनि बुकिङ भइराखेको छ है। वान सिनेमाज कालीमाटीमा 8:30को सो छ, ल 8:30मा पनि तपाईँहरूले 30% माथिको अकुपेन्सी देख्न सक्नुहुन्छ। सिनेफ्लिक्स फास्ट फिल्म गइसकेको छ, 6 बजेको हाउसफुल छ र 9 बजेको सोमा पनि देख्न सक्नुहुन्छ 35-40%को अकुपेन्सी छ। भक्तपुरमा भोलि डिल डे छ है, आज डिल डे छैन, भोलि डिल डे छ। डिल डे नहुँदा पनि तपाईँहरूले लगभग 20%को अकुपेन्सी देख्न सक्नुहुन्छ 6 बजेको भने 8:15कोमा पनि अलिअलि बुकिङ पक्कै होला जहाँसम्म मलाई लाग्छ। यतिको बुकिङ भइरहेछ 15%को लगभगको। भोलि फायर हुन्छ झन्। गुण सिनेमामा 6 बजेको सो, यहाँ पनि भोलि डिल डे छ र अहिले 10-15%को अकुपेन्सी छ। लभिङ मल फास्ट फिल्म छ, 6:30को सो देख्न सक्नुहुन्छ 60-70%को अकुपेन्सी। ओसिसमा पनि 6 बजेको सो देख्न सक्नुहुन्छ 40-50%को। दाङको के कुरा गर्नु, दाङमा त आज टिकट पनि पाउन मुस्किल थियो। 7:20को सो हाउसफुल, 8:05को सो हाउसफुल, फाटाफुट्टा मात्रै खाली छ र 9:55, राति 9:55को सो पनि देख्न सक्नुहुन्छ 80%को अकुपेन्सी छ है। डिएममा 6 बजेको सो यो चाहिँ खाली छ। सिटी सिनेमा 8:15को सो, यहाँ पनि अलिअलि बुकिङ भइराखेको छ। जय नेपालमा 6 बजेको सो छ अहिले र यहाँ देख्न सक्नुहुन्छ 10-15%को अकुपेन्सी। र बमेलमा 7 बजेको सो छ, यो खाली छ। सिटी स्क्वायर फास्ट फिल्म गइसकेको छ 6:15को सो, ल देख्न सक्नुहुन्छ 80-90%को अकुपेन्सी छ र 9:15को पनि सो छ, 9:15मा नि अलिअलि बुकिङ भइरहेछ भने मिड टाउन पोखराको के कुरा गर्नु, देख्न सक्नुहुन्छ 7:50को 95%, 8:30को सो पनि देख्न सक्नुहुन्छ 90%को। धरानमा 6:45को सो देख्न सक्नुहुन्छ 80%को। एफक्युब 6 बजे फास्ट फिल्म गइसकेको छ भने 8:30को पनि तपाईँले देख्न सक्नुहुन्छ 70%को माथिको अकुपेन्सी छ। एसके सिनेमाजमा 8:30को सो यो खाली छ र जनज्योतिमा 6:30को सो देख्न सक्नुहुन्छ। 6:30को सो झन्डै 50% हाराहारीको अकुपेन्सी छ। कावासोतीमा 8:15को सो, ल यहाँ पनि 20% माथिको अकुपेन्सी छ। इलाममा 6:15को सो, यहाँ पनि फ्रेन्ड सिनेमाज इलाममा मैले पहिलोचोटि यति बुकिङ देखिरहेको छु, देख्न सक्नुहुन्छ है। भनेपछि क्रेज बढ्दैछ क्या अझै। इन्फिनिटीमा देख्न सक्नुहुन्छ झन्डै 50%को अकुपेन्सी छ। इलाइटमा 8:30को सो, यहाँ पनि बुकिङ भइराखेको छ। लोटसेमा 7:45, यहाँ पनि 10-15%को अकुपेन्सी छ। विश्वज्योतिमा 7 बजे यो खाली छ र बिबिएसएममा पनि अलिअलि बुकिङ भइरहेछ। बुटोल 8:15को सो देख्न सक्नुहुन्छ 20-25%को अकुपेन्सी। सिने रोयलको त अब के कुरा गर्नु, सबै सो नै सब सो हाउसफुल हो र 8 बजेको सो देख्न सक्नुहुन्छ 90%, 80-90% र 8:45को सो पनि देख्न सक्नुहुन्छ है, 50% माथिको अकुपेन्सी छ र जिएसएफमा 7 बजेको सो छ है, 7 बजे पनि बुकिङ भइरहेको छ। दामी छ, राम्रो छ। भोलिको दिनमा कस्तो हुन्छ म तपाईँहरूलाई त्यो भोलिको दिनमा जानकारी गराउने छु।